मुख्यमन्त्रीले तथा पार्टी अध्यक्षले राख्नुभएको छ बीपासा भनेर। बिजुली, पानी र सड़क, यो तीनवटा कुरालाई चाहिँ अबको सरकारले पूर्ण रूपले प्राथमिकता दिएर अगाडि बढ्नेछ। यो बीपासा भन्ने हाम्रो मुख्यमन्त्रीको एउटा मिसन छ। यो मिसनलाई अब हामी 5 वर्षमा अगाडि बढाएर लिएर जाने हामीले विश्वास गरेका छौँ र हाम्रो पार्टी अध्यक्षले पनि यो कुरालाई अगाडि लिएर जाने भन्नुभएको छ। अब अन्य कुराहरू यहाँहरूबाट सुन्नुभयो सबैबाट। म यहाँबाट अब आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू कसलाई आभार व्यक्त गर्ने? सारा सिक्किमे जनतालाई हामी यहाँबाट आभार व्यक्त गर्न चाहन्छौँ कि यसपालिको जित तपाईँहरूको जित, हाम्रो पार्टीको मात्रै जित होइन, सिक्किमे जनताको जित। सिक्किममा जति पनि क्रान्तिकारी साथीहरू हुनुहुन्थ्यो, आज ती क्रान्तिकारी साथीहरूलाई पनि तपाईँ र हामीले सम्झन पर्छ होला, हाम्रो पार्टीले सम्झिनुपर्छ, जसले 2009 देखि यता आउँदा आज 2024 को चुनाव परिणाम पाएर यो सरकार गठन गर्दाखेरि 31 सिट पूर्ण मात्रै ल्यान्डस्लाइड भिक्ट्री नै हामी मान्छौँ। योसम्म आइपुग्दाखेरि ती बितेर जाने हाम्रा क्रान्तिकारीहरूले ती आत्माहरूलाई शान्ति अवश्य पनि मिल्छ होला भन्ने कुरा छ। र ती चिर आत्माहरू जो हामीसँग छैनन्, जसले क्रान्ति गरे तर उनीहरू आज हामी समक्ष छैनन्, उनीहरूको चिर आत्माको निम्ति पनि यहाँबाट हामी प्रार्थना गर्नलाई उभिएका छौँ। ती घर परिवारलाई पनि यहाँबाट हामी उनीहरूको आत्मालाई शान्ति मिलोस् भन्ने प्रार्थना उहाँको परिवारजनमा पनि हामी यहाँबाट पस्किन चाहन्छौँ, पुर्याउन चाहन्छौँ। र पार्टी प्रेसिडेन्टलाई सबैभन्दा पहिला हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यहाँ बसेको प्रवक्ताहरूको हैसियतले र सबै सिक्किमका क्रान्तिकारी साथीहरू सिक्किमे जनताको तर्फबाट बधाई व्यक्त गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। त्यसरी नै सबै कार्यकर्ताहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामीलाई सघाउनेहरूमा सेवानिवृत्त कर्मचारीहरू, जो अवकाश प्राप्त कर्मचारीहरू जसले धेरै लामो लामो समयसम्म सेवा गर्नुभयो, सरकारी सेवा गर्नुभयो, अनि उहाँ जसले अवकाश प्राप्त गर्नुभयो उहाँहरू घर बस्नु भएन यसपालि। उहाँहरूले पनि हामीलाई यति बेसी प्रशस्त मात्रामा उहाँहरू घरमा ताला लगाएर बाहिर निस्केर हामीलाई समर्थन दिनुभयो। त्यहाँ समर्थन दिएका ती सम्पूर्ण अवकाश प्राप्त कर्मचारीहरू, सेवानिवृत्त कर्मचारीहरू, उहाँहरूलाई पनि हामी यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र सेवारत कर्मचारीहरू जसले प्रत्यक्ष नारा लगाउन मिलेन तर पनि अप्रत्यक्ष रूपमा उहाँहरूले पनि हामीलाई समर्थन व्यक्त गर्नुभएको छ। अनि सरकारी कर्मचारीहरू सरकारले गरेको काम, दिएको प्रमोसन, दिएको सेवा र माया अनि सरकारले पुर्याएको उहाँहरूलाई दिनुपर्ने जति पनि कामहरू थियो त्यो विषयहरूमाथि उहाँहरूको विश्वास बढेकोले उहाँहरूबाट पनि हामीले समर्थन पायौँ र उहाँहरूलाई पनि हामी दिन चाहन्छौँ। र हाम्रो पार्टीको सोसियल मिडिया, म यहाँबाट ती भाइ बहिनीहरूलाई बिर्सन चाहन्न। ती भाइ बहिनीहरूलाई यहाँबाट म एकदम तपाईँहरू मार्फत सायद सुन्नुहुँदै होला, हाम्रा ती सोसियल मिडियामा जो गाउँमा हुनुहुन्छ भाइहरू हाम्रो पार्टीका, ती भाइ बहिनीहरूलाई म पूर्ण रूपले यहाँबाट धन्यवाद दिन चाहन्छु। उनीहरूले जति खटेका छन् र हाम्रो चुनाव प्रक्रियामा, चुनाव प्रसारणको समयमा या अन्य विषयहरूमाथि उनीहरूले जुन तरिकाले आफूलाई ज्यानको परवाह नगरिकन अगाडि आएका छन्, ती सोसियल मिडिया, सामाजिक सञ्जाल सञ्चालन गर्ने ती भाइ बहिनीहरूलाई म यहाँबाट प्रवक्ताको हैसियतले, पार्टीको हैसियतले ती भाइ बहिनीहरूलाई यहाँबाट पुरा पुरा धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। यसरी नै हाम्रो यो 5 सालको यात्रामा धेरै यस्तो खालको कठिनाइहरू आयो, यस्तो खालको दिनहरू पनि आयो जहाँनिर यहाँ यो रुमभित्र जति पनि पत्रकारहरू जस्तो लाग्छ कतिजना हुनुहुन्न होला, सायद बाहिर हुनुहुन्छ। तपाईँहरूले पनि जो बाहिर हुनुहुन्छ डिजिटल मिडिया चलाइरहनु भएको छ, कसैले प्रिन्ट मिडिया चलाइरहनु भएको छ, जो पनि तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन आएका हौँ हामी। तपाईँहरूलाई किन दिन्छौँ? किनभने यो 5 सालको हाम्रो यो यात्रामा जुन यात्रा गर्दाखेरि हामी अगाडि बढेर जुन धरती हामीले टेकेका थियौँ त्यो धरतीमा टेक्ने साथी तपाईँहरू पनि हाम्रो बनिदिनु भएको थियो। त्यसैले गर्दा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई हामी यहाँबाट पूर्ण रूपले सरकारको भनौँ सरकार नभए तापनि अहिले केयरटेकर सरकार छ, मुख्यमन्त्रीको तर्फ, पार्टी अध्यक्षतर्फ तपाईँहरूलाई दिन चाहन्छौँ। प्रेस क्लब अफ सिक्किम 5 साल जसले चलाउनु भयो त्योभन्दा अगाडि पनि चलाइरहनु भएको छ। प्रेस क्लब अफ सिक्किमलाई हामी सम्झन चाहन्छौँ। तपाईँहरूले प्रेस क्लब अफ सिक्किमले जुन तरिकाको हामीलाई सहयोग गरिदिनु भयो, यो सरकारलाई सञ्चालन गर्नमा, यो सरकारलाई अगाडि बढ्नमा जुन मद्दत तपाईँहरूले पुर्याइदिनु भयो, जुन मन दिएर तपाईँहरूले हामीलाई सघाइदिनु भयो, प्रेस क्लब अफ सिक्किमको सबै सदस्य अध्यक्षदेखि लिएर पूर्व अध्यक्षलाई पनि म यहाँ देखिरहेको छु अनि अहिले वर्तमान अध्यक्ष पनि पछाडि बसेको देखिरहेको छु। तपाईँ सबैलाई नै जो पनि पूर्व अध्यक्षहरू हुनुहुन्छ र अहिलेको पनि अध्यक्ष बसिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी हाम्रो तर्फबाट पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अब सबै
Journalist Union of Sikkim.
Journalist union of Sikkim तपाईँहरूको टिम पनि यहाँ छ र उहाँहरूलाई पनि तपाईँहरूलाई पनि हामी यहाँबाट धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूको सहयोग।
बाहिरको पत्रकार।
बाहिरको पत्रकारहरू पनि हुनुहुन्छ जसले हामीलाई सिक्किमको जुन प्रचार प्रसार छ, हाम्रो जुन पार्टीको जुन हाम्रो यात्रा थियो, यो यात्रामा बाहिरबाट पनि जति पनि आएर हामीलाई सघाइदिनु भयो, हाम्रो कुराहरूलाई बाहिर निकालिदिनु भयो, समाजमा देखाइदिनु भयो, राष्ट्रिय स्तरमा देखाइदिनु भयो, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चर्चा परिचर्चा गरिदिनु भयो, ती सबै पत्रकार साथीहरूलाई जसले पनि हामीलाई सहयोग गरिदिनु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। सबै संस्थाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सबै निकायहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष अघि मैले भनेको छु, यो यसपालिको धन्यवादको सबैभन्दा ठुलो श्रेय तपाईँ हामीले त पायौँ, त्यसमाथि पनि सबैभन्दा ठुलो श्रेय चाहिँ म पार्टी अध्यक्षको निर्देशनअनुसार, उहाँको भनाइअनुसार हामी आमा चेली सिक्किमका सबै नारीहरूलाई सबैभन्दा ठुलो श्रेय दिन चाहन्छौँ, किनभने सिक्किमका नारीहरूले यसपालि हामीलाई घरमा दैलो लगाएर उहाँहरूले जुन तरिकाले समर्थन गर्नको लागि फिल्डमा निस्किनुभयो, सडकमा आउनुभयो, प्रत्येक प्रत्येक हाम्रा जनसभाहरूमा आउनुभयो, उहाँहरूलाई हामी अघि भनेको छु यसपालिको जित उहाँहरूलाई डेडिकेट गर्दै उहाँहरूलाई सम्झन चाहन्छौँ। र जति पनि हाम्रा आमा दिदीहरूले यो आजको हाम्रो प्रेस कन्फरेन्सद्वारा तपाईँहरूको लाइभ जसले हेरिरहनु भएको छ, तपाईँ आमा दिदीबहिनीहरूलाई हाम्रो पार्टीको तर्फ धेरै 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 शुभकामना, बधाई र भविष्यको निम्ति पनि तपाईँहरूको यही उत्साह ऊर्जा बढिरहोस् भन्ने यहाँबाट म शुभकामना दिँदै।